Namaste everyone, it's me Milna. Welcome back to my channel. Today is day 3 of our Gosaikunda trek and it's very special day because today is February 15, the sacred festival of Shivaratri. Before starting our journey, let me tell you a little about Gosaikunda Lake. It's a sacred alpine lake located in Langtang National Park, Rasuwa district. At an elevation of 4,380 meters from sea level, Gosaikunda is believed to be a holy lake of Lord Shiva, and on this day, thousands of pilgrims visit here to worship, and according to Hindu belief, Lord Shiva created this lake with his trident to cool his throat after drinking poison. This morning we saw many people coming here for puja by trekking and even by helicopter, making the atmosphere very spiritual and lively. However, we also faced some difficulties with accommodation the previous night because of the off-season hotel rotation system. Even thought we pay for a package stay, we were told that we could not stay in other hotels, and the behavior from the hotel owner was not very welcoming. The shared sleeping arrangement was also not very good and comfortable, which made the last night difficult. Watch till the end.
Good morning from कहाँ हो यो? ए सरी, भैरवकुण्ड, गोसाइकुण्ड। उहाँ हिजोदेखि भैरवकुण्ड भन्न आइरहेछ कि। सो यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ। यहाँ यो साइड चाहिँ मन्दिर भयो, कुण्ड चाहिँ यस्तो भएको छ पुरै जमेर। सनराइज पनि भइसक्यो। हामी चाहिँ अब भर्खर मन्दिर जान लागेको। कुण्डको पानीले मुख धुने भनेको पानी होइन, हिउँले धुनु पर्ला जस्तो छ। उता साइडतिर पनि छ हेली चाहिँ उता रहेछ, दुईवटा हेली आएको रहेछ। मर्निङमा यति धेरै मान्छेहरू आइरहेको थियो। What happened? So यहाँ मान्छे भएको ठाउँनिर चाहिँ नुहाउने ठाउँ रहेछ। हामी नुहाउन चाहिँ ननुहाउने, मुख चाहिँ यहीँ धुने अनि पूजा गर्ने।
नुहाउने हो कि?
नुहाउने भने पनि सक्ने रहेछ।
हुँ?
कहाँ हो त्रिशुल? हामीले चाहिँ मुख धोएर पूजा पनि गरिसक्यौँ। यहाँनिर जान लागेको।
जय श्री।
यहाँ चाहिँ गोसाइकुण्डको बारेमा इन्फर्मेसन रहेछ। अब हामी यहाँको मन्दिरमा नि पूजा गर्न लागेको। यो मन्दिर चाहिँ महादेवको मन्दिर, यहाँ पनि पूजा गऱ्यौँ। अब चाहिँ हामी यहाँ तल कुण्डमा जाने। सो भ्यू फ्रम गोसाइकुण्ड यस्तो छ। यतापट्टि पनि यहाँनिर पनि मन्दिर भयो, अनि यहाँ पनि यो माथि होटेलहरू, अनि यता यस्तो छ। यहाँबाट यो रोडबाट मतलब बाटोबाट चाहिँ सूर्यकुण्ड जाने ठाउँ हो। हामी चाहिँ जाँदैनौँ आज, सायद फर्किन्छौँ नै। अनि यस्तो छ वरिपरि। हेलो, कस्तो भइरहेछ भैरव ए सरी गोसाइकुण्डको ट्रेक?
हेलो, एकदमै राम्रो।
हो, कस्तो लाग्यो फर्स्ट?
हेलिकप्टर पनि आइरहेको
कस्तो लाग्यो फर्स्ट स्नो एक्सपिरियन्स?
छ। एकदम बवाल।
हो, अनि त्यो के अरे सिलिङमा सबजना एकै ठाउँ सुत्दा।
त्यो पनि राम्रै। सुत्न चाहिँ सकेन, सुतेन भन्दा नि हुन्छ।
राम्रोसँग सुत्नु भयो। Okay, thank you. भैरवकुण्डको फुल भ्यू हेर्न चाहिँ उता माथि यता भ्यू पोइन्ट पनि जान मिल्यो, यतातिर पनि जान मिल्यो। यस्तो मजाले देख्ने रहेछ। हामी बसेको होटल चाहिँ यही हो। पानी जमेर यस्तो भइरहेको रहेछ। हामी चाहिँ अहिले भैरवकुण्डबाट निस्किसक्यौँ। यता तल आइपुग्दाको भ्यू यस्तो छ। यहाँनिर भइहाल्यो भैरवकुण्ड। यहाँ अर्को कुण्ड छ, नाम चाहिँ थाहा छैन। मेबी हामीले म्यापमा हेरे अनुसार यही हो। सरी, अघिको गोसाइकुण्ड, यो चाहिँ भैरवकुण्ड। अनि यस्तो छ। सम्म पुरै घाम लागिरहेको थियो, घाम त अहिले पनि लागिरहेछ, तर एकैछिनमा यस्तो भयो। हामी चाहिँ अहिले फर्किँदैछौँ। अब हामी हाल तल गएर एकछिन स्न्याक्स ब्रेक गर्छौँ लौरी बिनायमा। अहिलेलाई चाहिँ अब जाऊँ। अहिले चाहिँ यस्तो छ बुद्ध मन्दिरको एरिया। हामी चाहिँ अब यहाँबाट सिधै लौरी बिनायो। यो बुद्ध मन्दिरको एरिया अनि यो लौरी बिनायोबाट उकालो लागेपछि चाहिँ मर्निङ इभिनिङ डे जुन टाइममा यस्तै व्हाइट आउट हुँदो रहेछ। यस्तो छ पुरै, बेला बेलामा मात्र खुल्दो रहेछ। पानी मात्र परेको थियो अलिअलि, यस्तो मजाले आइस भएर जम्यो नि यो रुखमा, मतलब सानो सानो रिभरमा यस्तो। Ice candle मैले बोतलमा हालेँ, अब भरे पानी हुन्छ नि खाने। हामी यहाँ लौरी बिनायो पनि आइसक्यो। यो चाहिँ हाम्रो आजको लन्च भन्यो नि, ब्रेकफास्ट भन्यो भने बिहानदेखि केही खाएको छैन। यही हो डाइरेक्ट अब। यो चाहिँ हामी चिज फ्याक्ट्रीमा यहाँनिर यस्तो चिज चाहिँ 900 रुपियाँ केजी।
900को आधा किलो आउँछ। त्यो चाहिँ आधा किलो याकको होला है सबै।
माथि जानुहोस्, माथि हेर्नु। त्यही हो कि।
कस्तो त्यो याकको चाहिँ गनाउँदो रहेछ होला है, अर्को गनाउँदैन नि।
सुर्पे गनाउनु तपाईँको।
अँ।
6 किलोसम्म हुन्छ सबै। तपाईँ कसले लाने भए कसले राम्रो हुन्छ।
यो चाहिँ हाम्रो स्न्याक्स सुकुटी। यो माउन्टेनको भ्यू चाहिँ धुन्चे पुग्नुभन्दा 5 मिनट अलि अगाडिबाट। हामी चाहिँ गोसाइकुण्डबाट फर्किँदैछौँ। अनि हामीलाई चाहिँ अराउन्ड 7 आवर जति लाग्यो गोसाइकुण्डबाट धुन्चे आइपुग्न। बिचबिचमा खाना खाजा, स्न्याक्स ब्रेकहरू गर्दै। ओह्रालै ओह्रालो छ, अलिअलि तेर्सो। अब आज हामी इभी रिजर्भ गरेर मिल्यो भने काठमाडौँ जान्छौँ, नभए आज यतै बसेर भोलि बिहानै जान्छौँ। Come back to Dhunche. हिजो हामी यहीँबाट, अस्ति हामी यहीँबाट हिँड्न सुरु गरेको थियो, आज सकियो। यो चाहिँ हाम्रो लन्च, ए सरी, डिनर। इभिनिङ भइसक्यो है।
लन्चै हो, डिनर।
अनि यो चाहिँ हाम्रो मोमो, कोक। यो चाहिँ हाम्रो ससेज।
Don't forget to like, comment and subscribe for more trekking adventure in the Himalayas. Thank you for watching.